जवाफदेहिता र सदाचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हरेक आइतबार बिहान 11:40 बजे यो कार्यक्रम रेडियो नेपालबाट प्रसारण हुन्छ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल बानेश्वर काठमाडौँको समन्वयमा सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम साप्ताहिक रूपमा उत्पादन र प्रसारण हुने गर्दछ। यस रेडियो कार्यक्रममा हामीले सार्वजनिक सेवा प्रवाहलाई जवाबदेही, पारदर्शी र उत्तरदायी बनाउने सन्दर्भका सामग्री, त्यस्तै सार्वजनिक सेवाको पहुँचमा आम नागरिकलाई कसरी पुर्याउन सकिन्छ यसबारे जनचेतनामूलक विषय प्रसंग र भ्रष्टाचार मुक्त समाज निर्माणमा तपाई हाम्रो प्रयासका साथै सार्वजनिक सेवा पहुँचमा नागरिकको गुनासो र सुझावमा सम्बन्धित निकायको जवाबका विषय सामग्री र रेडियो रिपोर्ट पनि यो कार्यक्रममा समावेश गर्दछौं।
सार्वजनिक निकायमा नागरिकले गरेका गुनासो समयमा नै समाधानको पहल गरौं। गुनासो व्यवस्थापनलाई जवाफदेही बनाऊ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य।
आजको कार्यक्रममा हामीले भ्रष्टाचार रहित समाज निर्माणमा महिलाको भूमिका कस्तो रहनु पर्ला यो बारे अधिवक्ता तथा सामाजिक अभियन्ता अजिता अर्याल काफ्लेसँग गरिएको कुराकानी, यसै सम्बन्धी एउटा रिपोर्ट र सार्वजनिक निकायमा रहने पदीय दायित्व निर्वाह गरिरहेका महिलाले आर्थिक रूपमा सदाचार र जवाफदेही बन्नका लागि कस्तो आचरण अँगाल्नु पर्ला यो बारे पाटन संयुक्त क्याम्पसमा कार्यरत उपप्रशासक शैलजा भट्टराईसँगको कुराकानी पनि आजको कार्यक्रममा समेट्नेछौँ। कार्यक्रमलाई पूरा अवधि सुन्नका लागि अनुरोध गर्दछौँ।
पारदर्शिता, जवाबदेहिता, सदाचार तथा भ्रष्टाचार मुक्त समाज निर्माणमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल सधैँ नागरिकको पक्षमा। कार्यक्रम आरम्भ गर्दैछौँ। भ्रष्टाचार रहित समाज निर्माणमा महिलाको भूमिका कस्तो रहनु पर्ला यो बारे अधिवक्ता तथा सामाजिक अभियन्ता अजिता अर्याल काफ्लेसँग गरिएको कुराकानी।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालसँग मिलेर भ्रष्टाचार सम्बन्धी एउटा कार्यपत्र चाहिँ मन्त्रालयमा पेश गर्नुभएको भन्ने सुने।
हजुर,
कस्तो खालको कार्यपत्र हो? कुराकानीको सुरुवात मैले यहीँबाट गरेँ।
यो कस्तो खालको भनेदेखि चाहिँ हामीले यो भ्रष्टाचारबाट महिलाहरूको चाहिँ नि सामाजिक आर्थिक अधिकारमा चाहिँ के कस्ता असरहरू परिराखेका छन् भन्ने विषय एउटा कार्यपत्र तयार गरेर प्रस्तुत गरिएको थियो।
नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने भ्रष्टाचारको आँकडा कस्तो देखिन्छ म्याम?
को आँकडाको कुरा गर्दा विकराल अवस्था नै छ होइन, यत्र तत्र जताततै भ्रष्टाचारै भ्रष्टाचार भनेको जस्तो गरिकन जहाँ मान्छे छ त्यहाँ भ्रष्टाचार छ, जहाँ जुन निकाय छ त्यहाँ भ्रष्टाचार छ होइन। त्यो किसिमले भ्रष्टाचारको आँकडाको त कुनै नै गर्न नसकिने छ होइन। टिआईकै अनुसार हेर्ने हो भने पनि नेपाल चाहिँ नि अब भर्खर बल्ल 108औं स्थानमा चाहिँ अब परेको छ होइन, योभन्दा अगाडि चाहिँ 110औं स्थानमा थियो।
सार्वजनिक निकायमा पदीय दायित्वमा रहनुभएका पुरुषहरूलाई, घर गृहिणीमा व्यस्त भएका महिलाहरूले चाहिँ भ्रष्टाचार गर्नका लागि उक्साउँछन् भन्ने एक किसिमको आरोप पनि छ, यो साँचो हो त म्याम?
के कारणले गर्दा आइरहेको छ भन्दाखेरि यो सामाजिक व्यवहारहरू, रीतिथिति, हाम्रा चाडपर्वहरू, परम्पराहरू होइन, संस्कृतिहरूमा चाहिँ बढ्दो चाहिँ नि खर्चहरू, अब देखासिकी, घुम्ने डुल्नेदेखि लिएर आदि इत्यादि कुराहरूमा चाहिँ अब देखासिकीले गर्दा चाहिँ मेरो साथीले गर्यो, मेरो छिमेकीले गर्यो, मेरो आफन्तले गर्यो, अब मेरो श्रीमानले पैसा नकमाएको कारणले गर्दा मैले गर्न सकिनँ, म समाजमा दोस्रो दर्जाको नागरिक जस्तो भएँ भन्ने किसिमको महिलाहरूले, केही महिलाहरूले त्यो अनुभूति गरेर चाहिँ जसरी भए पनि मलाई पैसा चाहियो भन्ने किसिमले पनि केही पुरुषहरूले त्यो गरेको भन्ने त्यो अलि अगाडिका कुराहरू थिए। अहिलेको परिप्रेक्ष्यमा त धेरै महिलाहरू शिक्षित भएर आफू पनि कमाउने सक्षम भइसकेको अवस्थामा त यी कुराहरू अहिले छिटफुट मात्रै पाउन सकिन्छ जस्तो लाग्छ।
जुन घरका पुरुषले भ्रष्टाचार गर्नुभएको छ त्यो घरका महिलाहरूलाई सामाजिक रूपमा बाँच्न पनि गाह्रो, बाहिर निस्किन पनि अप्ठ्यारो, जसले गर्दा विभिन्न किसिमका मानसिक तनावहरू, डिप्रेसन, मनोरोगहरू निम्तेको भन्ने पनि सुनिन्छ नि त, यो पनि साँचो हो
हजुर हजुर, हो, एकदमै हो। किनभनेदेखि यो भ्रष्टाचार गरेर जुन व्यक्ति चाहिँ भ्रष्टाचारी हुन्छ ऊ अब उसको छुट्टै हैसियत हुन्छ होइन, बरु उसलाई चाहिँ समाजले नकार्न सक्दैन होइन, तर त्यो घरको महिला चाहिँ एकदमै पीडित हुन्छ। किनभनेदेखि उसले हामीले पहिला स्वास्थ्य संस्थाबाट गरेको रिसर्चले पनि यो कुरा देखाएको थियो कि महिलाहरू चाहिँ पुरुषहरू जेलमा गएर बसिसकेपछि त्यहाँ चाहिँ छुटाउनको लागि अनेक दौडधुप आदि इत्यादि गर्नुपर्नेदेखि लिएर घरको बालबच्चा सम्हाल्नु पर्नेदेखि लिएर त्यसपछि समाजले भ्रष्टाचारको श्रीमती भनेर औँला तेर्स्याउने र त्यो किसिमको चाहिँ एउटा नकारात्मक व्यवहारहरू खप्नुपर्ने, अघि यहाँले भन्नुभएको जस्तो एक किसिमको सामाजिक बहिष्कार चाहिँ फेरि त्यो महिला हुनुपर्ने अवस्था चाहिँ छ।
अब भ्रष्टाचार रहित समाज निर्माणमा महिलाको भूमिका चाहिँ कस्तो हुनुपर्छ, यसको बारेमा केही बताइदिनुहोस् न।
महिलाहरूले चाहिँ खास गरिकन त्यो किसिमले चाहिँ घरका पुरुषहरूलाई पनि अलिकति उत्प्रेरणा दिने खालका कार्यक्रमहरू चाहिँ गर्ने र बाहिर समाजमा पनि त्यही खालको कार्यक्रमहरू अलि बढी चलाउने र सामाजिक सञ्जालहरूमा अहिले महिलाहरूको अत्याधिक पहुँच भएको कारणले गर्दाखेरि सामाजिक सञ्जाल मार्फत पनि अलिकति बुझेको महिलाहरूले यो किसिमको मेसेजहरू चाहिँ दिइरहने गरिरहँदाखेरिमा पनि भ्रष्टाचार भनेको गर्नै हुँदैन फैलाउन चाहिँ महिलाहरूले चाहिँ सक्नुहुन्छ होइन। यसो गर्यो भने पनि केही हदमा चाहिँ अलिकति कम हुन्छ कि जस्तो चाहिँ नि मलाई लाग्छ अहिलेको परिप्रेक्ष्यमा।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता तथा सामाजिक अभियन्ता अजिता अर्याल काफ्ले। पारदर्शिता, जवाबदेहिता, सदाचार तथा भ्रष्टाचार मुक्त समाज निर्माणमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल सधैँ नागरिकको पक्षमा।
अब हामी राख्दैछौँ भ्रष्टाचारले महिलाको आर्थिक सामाजिक अधिकारमा के कस्तो प्रभाव पारेको छ त, यो सम्बन्धमा तयार पारिएको एक रिपोर्ट।
भ्रष्टाचार समाजलाई मात्र नभई महिलाको नागरिक, सामाजिक तथा आर्थिक अधिकारमा प्रभाव पारेको छ। विशेष गरी महिलाको नागरिक, सामाजिक र आर्थिक अधिकारमा यसको प्रभाव अझ बढी छ। उदाहरणका लागि सामाजिक सुरक्षाको भत्ता वा छात्रवृत्तिमा हुने अनियमितताले धेरै महिलाले सेवा पाउँदैनन्। सेवा पहुँच र गुणस्तरमा प्रभाव पर्छ। लैङ्गिक हिंसा र न्यायमा ढिलाइ हुने बताउनुहुन्छ चितवन जिल्ला रत्ननगर नगरपालिका वडा नम्बर 3 की भगवती अधिकारी।
सेवा पहुँच र गुणस्तरमा प्रभाव पर्छ। लैङ्गिक हिंसा न्यायमा ढिलाइ हुन जान्छ। महिलाहरूको रोजगारीको अवसरहरूमा असमानता देखा पर्छ। महिलामा उद्यमशीलतामा बाधा पुर्याउँछ। राजनीतिक सहभागितामा न्यून सहभागिता हुन्छ। सूचना र पारदर्शितामा कमी हुन्छ। कानुनी सहायतामा असमानता हुन जान्छ। यस्ता प्रभावहरूलाई कम गर्न संस्थागत संयन्त्रको सबलीकरण, कानुनको प्रभावकारी कार्यान्वयन, व्यक्तिमा सदाचार र नैतिकता प्रवर्धन गर्नु आवश्यक छ।
आर्थिक क्षेत्रमा त झनै गाह्रो छ। साना व्यवसाय, रोजगारी वा ऋणमा समान अवसर पाउनुपर्ने ठाउँमा भ्रष्टाचारले बाटो रोकेको छ। समावेशी लोकतन्त्रका लागि लिएको समानुपातिक प्रतिनिधित्व समेत आर्थिक सामाजिक रूपले पछि परेका महिला वर्ग सहभागिता नभएको बताउनुहुन्छ बैतडी जिल्लाका शंकर सिंह विष्ट।
समावेशी लोकतन्त्रका लागि लिएको समानुपातिक प्रतिनिधित्वमा समेत आर्थिक सामाजिक रूपले पछि परेका महिला वर्गको सहभागिता नभई टाठाबाटाहरूको राजनीतिमा वर्चस्व हुन्छ, जसले गर्दा विकृत राजनीतिको अवस्था जिउको त्यहीँ रहन्छ। भ्रष्टाचार बढ्दा धनी र गरिबको असमानता बढ्ने, सम्पत्ति शुद्धिकरण बढ्ने, सामाजिक विकृति विस्तार हुने हुँदा महिलाको नागरिक, आर्थिक, सामाजिक अधिकारमा नकारात्मक प्रभाव पर्छ। भ्रष्टाचार सार्वजनिक स्रोत र ओहदाको दुरुपयोग हो। यसलाई सामाजिक रोग समेत भनिन्छ। राज्यले नागरिकको हितका लागि लिएका नीति तथा सञ्चालन गरेका कार्यक्रम लक्षित वर्गसम्म नपुगी निष्प्रभावी हुन्छन्। महिलाको उत्थान, सशक्तिकरण र विकासका लागि सरकारी तर्जुमा गरेको बजेट समेत दुरुपयोग हुई महिलाको अवस्था जिउको त्यही अवस्थामा रहन्छ। सामाजिक सांस्कृतिक भेदभावको अन्त्य, जनचेतना अभिवृद्धि, सामाजिक सशक्तिकरणको लागि स्थापना भएका गैर सरकारी संस्थाहरूको कार्यक्रममा भ्रष्टाचार बढ्दा ती संस्थाले गरेका कार्यक्रमको समेत प्रभावकारी कार्यान्वयन हुन पाउँदैन। राजनीतिक, प्रशासनिक, न्यायिक, गैर सरकारी क्षेत्रमा रहेका भ्रष्टाचार अन्त्य गरी लैङ्गिक समावेशितायुक्त राष्ट्र निर्माण गर्नु अहिलेको प्रमुख आवश्यकता हो।
नागरिक अधिकारमा पनि भ्रष्टाचारका कारण महिलाले राजनीतिक नेतृत्वमा पुग्न कठिनाई भोग्दै आएका छन्। महिलाहरूको साथसाथै मानव अधिकारको कार्यान्वयनमा बाधा हुने बताउनुहुन्छ काठमाडौँ जिल्ला किर्तिपुरकी सरस्वती अधिकारी।
महिलाहरूको साथसाथै मानव अधिकारको कार्यान्वयनमा बाधा, निर्णय प्रक्रियामा महिलाको पहुँच न्यून हुनु, सामाजिक न्याय र समता प्राप्तिमा कठिनाई, गुणस्तरीय शिक्षा र स्वास्थ्यमा न्यून पहुँच, रोजगारीको अवसरमा महिलालाई कम प्राथमिकता, यस्ता प्रभावहरू न्यूनीकरण गर्नका लागि महिलाहरूलाई सशक्तिकरण, सचेतना भएका नीति नियमको प्रभावकारी कार्यान्वयन, सूचना प्रविधिको अधिकतम प्रयोगमा जोड दिई यस्ता प्रभावहरू न्यूनीकरण गर्न सकिन्छ।
सुशासन र पारदर्शिता बिना महिलाको अधिकार सुरक्षित हुँदैन। भ्रष्टाचार अन्त्य भए मात्र महिलाले आफ्नो अधिकार पूरा उपयोग गरेर समान र न्यायपूर्ण समाज निर्माण गर्न सक्नेछन्।
अहिले तपाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट जवाबदेहिता र सदाचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। यो कार्यक्रम ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल बानेश्वर काठमाडौँको समन्वयमा उत्पादन र प्रसारण हुने गर्दछ। यो कार्यक्रमलाई हरेक आइतबार बिहान 11:40 बजे मिडियम वेभका फ्रिक्वेन्सीका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जमा देशैभरि र www.radionepalonline.com बाट संसारभर सुन्न सकिन्छ।
सार्वजनिक निकायमा रहने पदीय दायित्व निर्वाह गरिरहेका महिलाले आर्थिक रूपमा सदाचार र जवाफदेही बन्नका लागि कस्तो आचरण अँगाल्नु पर्ला, यो बारे पाटन संयुक्त क्याम्पस ललितपुरमा कार्यरत उपप्रशासक शैलजा भट्टराईसँगको कुराकानी अबको पालोमा राख्दैछौँ।
सार्वजनिक निकायमा पदीय मूल्य र आचरणमा रहेको पुरुषका लागि नै घर गृहिणीमा व्यस्त महिलाको भूमिकाले हाम्रो समाजमा भ्रष्टाचार बढाउनमा कस्तो भूमिका खेलेको देख्नुहुन्छ यहाँको नजरबाट?
प्रश्नको लागि धन्यवाद। यसमा मेरो विचार चाहिँ के छ भने अब घर गृहस्थीमा रमाएका महिलाहरूको दायरा चाहिँ अलिकति सङ्कुचित नै हुन्छ र उनीहरू चाहिँ पुरुषको सार्वजनिक पदीय दायित्व र जिम्मेवारीबारे चाहिँ अलिकति अनभिज्ञ हुन्छन् जस्तो लाग्छ मलाई, होइन? उनीहरूको जिम्मेवारी, उनीहरूको पदीय दायित्व सम्बन्धीमा चाहिँ उनीहरूलाई खासै थाहा हुँदैन, किनभने उनीहरू चाहिँ अब गृहस्थीमा बसेका हुन्छन्। यदि महिलाको दबावमा उसले भ्रष्टाचार गर्छ भने त त्यो त उसैको कमजोरी जस्तो मलाई लाग्छ। यसमा महिलाको खासै भूमिका मैले देख्दिनँ।
एउटाले सरकारी जागिर गर्दै गर्दा उसले थुप्रै सम्पत्ति कमाइरहँदाखेरि अब कमाउने कुराको स्रोत पनि नदेखिएको अवस्था, तर कमाएर उसको बन्दोबस्तीको अवस्था हेर्दाखेरि निकै नै ठाटिलो देखिन्छ, होइन? यसले गर्दाखेरि अर्को पल्लो घरमा बस्ने महिलाका लागि चाहिँ त फेरि त्यसले चाहिँ प्रेरित गर्ला नि त यस्ता कुराहरूलाई भन्न खोजेको के लाग्छ?
देखि आफ्नो नैतिक, आफ्नो मूल्य, आफ्नो मान्यतामा अडिग हुने नहुने, भ्रष्टाचार गर्ने अथवा नगर्ने अथवा त्यस्ता कुराहरू त जस्तै अरू कुरामा त कतिपय घरका सामाजिक अब इस्युहरू, हाम्रो घरको साना साना घरेलु इस्युमा त पुरुषकै प्रभुत्व भइरहेको बेलामा त्यो एउटा पनि हुन्छ। तर अब सबैलाई एउटै डालोमा चाहिँ हाल्न हामी अलिक सक्दैनौँ होला यो कुरामा चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
अर्को कुरामा नि जस्तो राजनीतिक क्षेत्रबाट माथि उठेर नेतृत्व गर्ने महिलाको आचरण र व्यवहार भ्रष्टाचार शैलीको हुँदै जान थालेको देख्नुभएको छ कि देख्नुभएको छैन यहाँले?
अब यसमा चाहिँ यो केही हदसम्म यस्तो खालको प्रवृत्तिको विकास पनि भइरहेको हामी आफैले समाजमा फिल त गरिरहेका छौँ र यसमा चाहिँ महिलाहरूको भावना अलिकति बढी महत्त्वाकांक्षी भावनाको विकास भएको हामीले देख्छौँ र अब राज्यको स्तरभन्दा चाहिँ हाम्रो व्यक्तिगत स्तर चाहिँ बढेकोले गर्दाखेरि पनि त्यो खालको चाहिँ हामीले फिल गरेका छौँ, त्यसमा चाहिँ दुई मत छैन।
हजुर हजुर। जस्तो सामाजिक क्षेत्रमा कार्य गर्नुहुन्छ नि महिलाहरू, उहाँहरू पुरुषको तुलनामा कतिको कार्यशील र सदाचारी देखिनुहुन्छ होला?
हजुर, यदि तुलना नै गर्ने हो भने त त्यसमा त पुरुषभन्दा त महिलाहरू नै कार्यशील, सदाचारी र इमान्दारिता देखिन्छ। तथ्याङ्कले पनि यही नै देखाउँछ र उनीहरू इमान्दारी छन्, कार्यशील छन्, यसमा दुई मत छैन। त्यही भएर अब संवेदनशील ठाउँहरूमा जस्तै विद्यालयहरूमा महिलाहरू बढी रोज्नुको कारण पनि सायद त्यही नै होला। उनीहरूको चाहिँ एउटा दक्षता, एउटा चाहिँ लगनशीलता, होइन, मेहनती र अलिकति अर्गनाइज्ड हिसाबको हुन्छन् भनेर।
हजुर।
अनि ब्याङ्कमा अनि शिक्षा क्षेत्रमा पनि उहाँहरूलाई महिलालाई नै रुचाउनुको कारण त्यो हुनसक्छ। अब यसै सन्दर्भमा एउटा इलाम जिल्लामा रिसर्च पनि गरिएको मैले थाहा पाएको छु। एउटा रिसर्च अनुसार चाहिँ जस्तै एउटा आधारभूत विद्यालयमा महिला प्रधानाध्यापकहरू र पुरुष र महिलाको रिसर्च गर्दाखेरि चाहिँ महिलाहरू प्रधानाध्यापक भएको विद्यालयमा चाहिँ बढी अर्गनाइज, होइन, त्यहाँ चाहिँ बढी व्यवस्थित त्यस्तो खालको देखिएको चाहिँ अनि कार्यशैलीमै फरक त्यस्तो पनि देखियो। त्यो हिसाबले भन्दाखेरि चाहिँ यसमा महिलाहरू नै बढी हुन्छन् भन्ने कुरामा हामी मान्छौँ।
पुरुषले गर्ने भ्रष्टाचार र महिलाले गर्ने भ्रष्टाचारमा तात्विक अन्तर के पाउनु भएको छ त यहाँले?
त्यसमा तात्विक अन्तर छ, किनभने अब महिलाहरू चाहिँ अझैसम्म पनि त्यति आँटिलो भइसकेका छैन कि त्यो ठुल्ठुला भ्रष्टाचारहरू गरून् भनेर, होइन, गर्नको लागि भनौँ न, त्यति विधि चाहिँ उनीहरू आँटिला अझै पनि छैनन् त्यो हिसाबले, अथवा उनीहरूको यो एउटा चाहिँ महिलाको एउटा सफ्ट स्वभाव हुन्छ नि, त्यो हिसाबले पनि हुनसक्छ।
हजुर हजुर।
जति पुरुषहरूले गर्छन् होइन। मलाई त्यस्तो लाग्छ, मेरो विचारमा चाहिँ पुरुषहरूको तुलनामा चाहिँ कमै छ।
हजुर। जस्तो भ्रष्टाचारविहीन समाज निर्माणमा महिलाको भूमिका कस्तो हुनुपर्ला अबका दिनमा, जसले पदीय दायित्व बोकेको पुरुषका लागि पनि यसले प्रेरित गर्न सकोस्, के लाग्छ?
हजुर, पहिला त फर्स्टमा त हामी स्वयं आफू नै हो, आफू हामी यदि परिवर्तन गर्न सक्छौँ भने अनि त्यसपछि मात्र हुन्छ। जो हो भ्रष्टाचार गर्ने मान्छे उही नै पहिला चाहिँ उसले आफूले आफूलाई चाहिँ स्वयं चेन्ज नगरिकन चाहिँ यो समाजमा चाहिँ हुँदैन। जस्तै अघि भन्नुभयो तपाईँले, छिमेकीले यस्तो गर्यो भने मैले गर्न पाइनँ भनेर एउटा लोग्ने आफ्नो त्यहाँ घरको पुरुषलाई उसले प्रेरित गर्ने जुन एउटा अवस्थाहरू, यो त अब नगन्य रूपमा केही न केही छँदै नभएको त होइन, छ छन पनि।
हजुर। हजुर।
अब यस्तो भूमिका यस्तोलाई चाहिँ अलिकति उहाँहरूले कम गरिदिँदाखेरि पनि हुन्छ होला। आफू स्वयं परिवर्तन नभइकन चाहिँ यो भ्रष्टाचार चाहिँ रोकिँदैन कि यो आफूमै निर्भर हुने कुरा हो, आफू कस्तो खालको भूमिकामा प्रस्तुत भइन्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, अब अन्त्यमा उपल्लो श्रेणी अर्थात् तहमा सार्वजनिक निकायमा पुग्दै गरेकी एउटा महिला सदाचारी हुनाको कारणले गर्दाखेरि भ्रष्टाचारमा न्यूनीकरण भयो भन्ने कुरा सुन्ने दिन पनि आउन सक्ला कुनै दिन?
आउँछ, त्यो चाहिँ आउँछ। किनभने एउटा तपाईँलाई थाहा छ कि छैन, अलि अगाडिकै कुरा हो, यहाँ कुलेश्वरको एउटा ब्याङ्कमा चाहिँ त्यो होल ब्याङ्कमा महिला मात्र कर्मचारीले चलाउनु भएको थियो त्यो है।
हजुर हजुर
होल सबै ब्रान्चमा म्यानेजरदेखि लिएर तल्लो तहसम्म महिला हुनुहुन्थ्यो र महिलाहरूले चलाउँदाखेरि त्यो ब्याङ्कको जुन वार्षिक लेखाजोखा चाहिँ अरू ब्याङ्कको भन्दा बढी नै
हजुर। अन्यत्र भन्दा चाहिँ बढी पारदर्शी थियो भन्ने कुरा रह्यो होइन यहाँको?
थियो। हजुर हजुर, त्यही भएर यो चाहिँ पक्कै पनि हुन्छ, महिला चाहिँ माथि गएर उपल्लो श्रेणीमा महिला पुगिसकेपछिको अवस्थामा केही न केही हदसम्म चाहिँ यो नियन्त्रण हुन्छ र पक्कै पनि हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
उहाँ हुनुहुन्थ्यो पाटन संयुक्त क्याम्पस ललितपुरमा कार्यरत उप प्रशासक शैलजा भट्टराई। सार्वजनिक सेवामा महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, विपन्न वर्ग, सीमान्तकृत समूहलाई प्राथमिकता दिउँ। यस्ता समुदायको पहुँच विस्तार र जनचेतना अभिवृद्धिमा सबैले सहयोग पुर्याउँ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य।
आजलाई जवाफदेहिता र सदाचार रेडियो कार्यक्रम यति नै। आगामी आइतबार बिहान 11:40 बजे तपाई हाम्रो भेट हुनेछ। आजलाई जवाफदेहिता र सदाचार रेडियो कार्यक्रमबाट प्राविधिक सहकर्मी देवकी भण्डारीसँगै कार्यक्रम उत्पादनबाट साथीहरू हरि गिरी, विद्या चौधरी र रिता तिमल्सिना बिदा हुन्छौँ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।